आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै विभिन्न सांसदहरूले जनजीविका र बाढी पहिरोबाट निम्तिएको जोखिमका बारेमा आफ्नो धारणा राखेका छन्। शून्य समयमा बोल्ने क्रममा नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी मक्सिर 4 गतेको निर्वाचनमा सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेर जान खोजे स्वीकार्य नहुने बताएकी छिन्। उनले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनमा 163 पालिकामा गठबन्धनको नाममा महिलाहरूलाई कार्यकारी पदबाट हरण गरेको बताइन्। पाण्डेले राज्यका हरेक निकायहरूमा लैङ्गिक आधारमा समावेशी सहभागिता हुनुपर्ने संवैधानिक प्रावधान कुल्चने काम गरेको आरोप लगाइन्। उनले निर्वाचन सम्बन्धी कानूनको संविधान सम्मत संशोधन गरियोस् भनेर संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न आग्रह समेत गरिन्।
त्यसमाथि छलफल गराइएन। परिणाम गठबन्धनका नाममा कानुनको उपहास गर्दा 163 पालिकामा महिलाको कार्यकारी पद हरण गरियो। आगामी निर्वाचनमा त्यसो हुन नदिन निर्वाचन सम्बन्धी कानुनको संविधान सम्मत संशोधन गरियोस् भनेर फेरि पनि संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएका छन्।
त्यस्तै सांसद विमला विश्वकर्माले गठबन्धनको सरकारले रेल मार्ग निर्माणको कार्य अगाडि कहिले बढाउँछ भन्दै प्रश्न गरिन्। उनले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर विकासका धेरै योजनाहरू तीव्र गतिमा अगाडि बढाएको दावी गर्दै पूर्व पश्चिम रेल मार्गको काम रोकिँदा पनि वर्तमान सरकार मौन बसेको बताइन्। उनले रेल मार्ग निर्माणका लागि रोक्का गरेको किसानको जग्गाको मुआवजा समेत नपाउँदा किसानहरू मारमा परेको बताइन्।
विकासका थुप्रै योजनाहरू द्रुत गतिमा अघि बढाइरहेको अघिल्लो केपी शर्मा ओली सरकारले पूर्व पश्चिम रेलमार्गको कामलाई अघि बढाएको कुरा सबैलाई अवगतै छ। यो सरकारले रेलमार्गको कामलाई निरन्तरता दिनुपर्दछ। रेलमार्ग सर्वेक्षण र कार्यथालनीका क्रममा रेलमार्गभित्र पर्ने कैयौँ किसानहरूका जमिन पर्दछन् र ती किसान जमिनहरू रोका गरिएका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम अञ्चल खण्डमा अप्टिकल फाइबर बिछ्याउनका लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया बढाएको वर्षौं भए पनि अझै काम हुन नसक्नुको सरकारले जवाफ दिनुपर्ने बताए। उनले सरकारले घोषणा गरेको स्थानीय तहको सदरमुकामसम्मको सडक कालो पत्रे गर्नका निम्ति आवश्यक व्यवस्था तत्काल मिलाउन माग पनि गरेका छन्।
मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया अगाडि बढाएको वर्षौँ भइसक्यो, तर अझै काम सुरु हुन नसक्नुको कारण के हो? सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै मध्य पहाडी सडकको जाजरकोट खण्डको मन्ता भन्ने ठाउँमा करिब 500 मिटर ट्र्याक ओपनको काम हुन नसक्दा मध्य पहाडी सडक सञ्चालनमा आउन सकिरहेको छैन। ट्र्याक ओपनको काम कहिले सम्पन्न हुन्छ? सरकारबाट म जवाफ चाहन्छु।
त्यसैगरी एमालेका सांसद शेरबहादुर तामाङले अविरल वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्चीमा पहिरोको कारण 30 घर जोखिममा रहेको भन्दै त्यसको व्यवस्थापन गर्न माग गरे। अघिल्लो वर्ष असार 1 गते मेलम्ची नदीमा बाढीले वितण्डा मचाएपछि बगरमा परिणत भएको सो क्षेत्रमा अहिले पुनः बाढी आउन थालेपछि सो क्षेत्रका नागरिक त्रसित बनेका छन्। बाढीको जोखिमबाट जनता बचाउन सांसद तामाङले सरकारको ध्यानाकर्षण गराएका हुन्।
परेको अविरल वर्षाले सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 2 मा एउटा भीषण पहिरो गएको छ। त्यो पहिरोको कारण बाटो पनि अवरुद्ध छ। डाँडाघरे टोल र सिरान टोलका 30 घर जोखिममा परेको छ। त्यसै गरी मेलम्ची नदीमा आइरहेको बाढीको कारण हेलम्बु गाउँपालिकाको 6 ठाउँ बाटो कटान भएर अहिले सम्पर्क टुटेको छ र यो विपद व्यवस्थापन प्रतिकार्य केन्द्रीय समिति गठन भएको जस्तो लाग्छ। त्यसैले यो समिति मार्फत त्यसको निगरानी हुन सकोस् र बाटो खोल्ने कुरामा छिटो ध्यान जान सकोस्।
सांसद सरिता कुमारी गिरीले सरकारले विभिन्न बहाना बनाएर नेपाल आयल निगमलाई निजीकरण गर्न लागेको आरोप लगाइन्। उनले आयल निगमलाई निरुत्साहित गर्ने गरी फिर्ता पाउने भ्याट बापतको 7 अर्ब रकम आयल निगमलाई फिर्ता नगर्ने, 9% ब्याजदरमा टेकुको जग्गा धितो राखेर 3 अर्ब ऋण दिने देउबा सरकार 22 अर्ब भारतीय आयल निगमलाई दिन र बाँकी बारे अध्ययन टोली खटाई घाटा देखाउँदै आयल निगमलाई निजीकरण गर्ने तयारी भएको दावी गरिन्। शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले विद्यमान परिस्थितिमा देखिएका समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका थिए।